बैतडीको पाटन नगरपालिकाका विभिन्न वनहरूमा रहेका सल्लाका रुखहरूबाट मापदण्ड विपरीत खोटो संकलनका कारण सल्लाका रुखहरू सुक्न थालेका छन्। हरेक वर्ष सल्लाका रुखहरूबाट खोटो संकलन गर्ने नाममा जथाभावी सल्लाका रुखहरू खोपिएका कारणले सल्लाको वन सुक्ने क्रम बढेसँगै वन नै मासिने अवस्थामा पुगेको छ। शुक्रबार टिभी टुडे टेलिभिजनसँग विशेष कुराकानी गर्दै पाटन नगरपालिकाका नगर प्रमुख केशव बहादुर चन्दले खोटो संकलन गर्नेहरूले गलत प्रविधि प्रयोग गरेर मापदण्ड विपरीत खोटो निकालेर रुखहरू सुक्ने अवस्थामा पुगेको बताउनुभयो।
हाम्रो यहाँ चाहिँ त पाटन नगरपालिकाभित्र मैले देखिरहेको छु धेरै रुखहरू यो सल्लाहको जो खोटो निकाल्ने जो ठेकेदारहरूले जो खोटो निकालिरहेका छन् त्यो खोटो निकाल्ने प्रविधि गलत भएको कारणले गर्दाखेरि अथवा बढी जति हुनुपर्ने हो त्यति नभएर प्राविधिक रूपमा जति चाहिने जति घाउ लाउनु पर्ने थियो त्यति नलाउने, त्योभन्दा बढी घाउ लगाइदिने, अनि त्यो एसिड पनि बढी हालिदिने, अनेक गरेर बढीभन्दा बढी खोटो कसरी निकाल्छ भन्ने मात्रै चाहिने स्वार्थले काम भइरहेको हुँदाखेरि चाहिँ तमाम रुखहरू सुक्ने चाहिने सिलसिलामा चाहिँ।
पाटन नगरपालिकाका 10वटै वडाहरूमा मापदण्ड विपरीत खोटो संकलनको समस्या रहँदै आएको छ, जसका कारण सयौं सल्लाका रुखहरू नष्ट भएका छन्। ठेकेदारहरूले आफ्नो स्वार्थका लागि अवैध रूपमा खोटो संकलन गरिरहेकाले त्यस विरुद्ध आफू सशक्त भएर लागिपर्ने नगर प्रमुख चन्दले स्पष्ट पार्नुभयो।
यो ठेकेदारहरूलाई चाहिँ के ठेकेदारहरूले आफ्नो स्वार्थको लागि चाहिँ यो यस्तो यो घिनौना काम गरिरहेका अवस्था छ। त्यही हुनाले म यसलाई चाहिँ एकदम निरुत्साहित गर्ने पक्षमा चाहिँ म छु। एकदम विधिवत रूपमा चाहिँ त्यसलाई चाहिँ जसरी चाहिँ के भन्छ जो वनको चाहिँ के अरे मापदण्ड छ त्यसमा त्यो आधारले मात्रै निकाल्ने के किसिमको व्यवस्था हुनु पर्यो। अन्यथा जसरी अहिलेसम्म भइरहेको छ त्यसलाई चाहिँ म अगाडि बढ्न दिँदैन।
खोटो संकलन गर्ने अनुमति दिइएको भए पनि संकलनको अवस्थाका विषयमा अनुगमन नगर्दा वनबाट सल्लाह लोप हुने अवस्थामा पुग्न लागेको छ। काठको प्रयोग सौन्दर्यको दृष्टिले समेत महत्त्वपूर्ण रहेको सल्लाका रुख मासिन थालेपछि वन जंगल नै उजाड देखिन थालेको नगरपालिकाले जनाएको छ।